जय मसीह। सन्चै हुनुहुन्छ? ए, म त जति बेला पनि सोध्छु मलाई चाहिँ कसैले सोध्दैन है, तर पनि सन्चै छु। आज चाहिँ सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदछु, किनकि यस समय अमूल्य समय मलाई दिनुभएको छ। अनि यसका साथै सञ्चालक अमिषा मिसलाई धन्यवाद दिँदछु, किनकि यस समय मलाई दिनुभएको निम्ति। अनि आजको वचनको शीर्षक रहेको छ, आज हामी परमेश्वरमा किन अघि बढेका छैनौँ र आज प्रभुबाट पाउने कुराहरू किन पाएका छैनौँ भन्ने टपिकमा ल्याएको छु। आज हामीहरू कयौँ वर्ष भइसकेको हुन्छ प्रभुमा आएका, अनि तर पनि अघि बढेका हुँदैनौँ अनि सकेका छैनौँ होला। अनि प्रभुबाट पाइने कुराहरू धेरै कुरा पाउने कुराहरू हामी पाएका छैनौँ होला। किन है? आज आफ्नो जीवनमा म कतिपटक निहाल्छु, हाम्रो जीवनमा चाहिँ म प्रभुकोमा किन अहिलेसम्म जसको तस छौँ अनि अगाडि बढिरहेका छैनौँ है? यो कुरा जान्नु जरुरत छ। आज हामीले चाहिँ जान्नुपर्ने कुरा हुन्छ है। आज जब हामी प्रभुमा अगाडि नै बढ्दैनौँ भने त हामी चाहिँ प्रभुबाट कसरी है कुराहरू पाउने कुराहरू हामीहरू पाउन सक्छौँ त? आज हामी हेर्दछौँ, आज हामी के कारणले चाहिँ प्रभुमा अघि बढ्न सकिरहेका छैनौँ। हामी त यस्तो हेर्नु भने त कसैको 5 वर्ष होला, कसैको 10 वर्ष भयो होला, कसैको धेरै वर्ष भइसक्यो होला है। तर पनि आज हामी जुन लेभलमा अघि बढ्नुपर्ने हो त्यो लेभलमा चाहिँ बढ्न सकेका छौँ या छैनौँ त्यसमा है। आज हामी अगाडि बढ्न सके जति बढेका छौँ, आजको वचनले चाहिँ आज हामी यस वचनलाई चाहिँ जब आफ्नो जीवनमा लागू गर्दछौँ अनि जुन लेभलमा बढेछौँ त्यो लेभलबाट आजै अगाडि बढ्न सक्छौँ। अनि त्यसका साथै चाहिँ हामीहरू चाहिँ परमेश्वरबाट पनि आजै ढिलो प्राप्त गर्न सक्छौँ। आमेन। हामीहरू चाहिँ आज चाहिँ हेर्न सक्छौँ, आज हामी चाहिँ परमेश्वरमा किन अगाडि बढिरहेका छैनौँ है? आज चाहिँ हामी हेर्नेछौँ। हुन्छ, हामी मत्ती 5:6 खोल्नेछौँ। हुन्छ, कसैले पाउनुभयो भने चाहिँ तपाईँहरू यसलाई पढ्न सक्नुहुन्छ। मत्ती 5:6।
मत्ती 5:6 म पढ्दछु। 5:6, धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
आमेन, आमेन। आज चाहिँ मत्ती 5:6 भन्दैछ, आज हामीहरू प्रभुमा अघि बढ्नको लागि सबैभन्दा अगाडि प्रभुको निम्ति, प्रभुको राज्यको निम्ति भोकाउनु जरुरत छ है। आज मत्ती 5:6 भन्दछ, जो परमेश्वरको धार्मिकताको निम्ति भोकाएको छ अनि त्यसले चाहिँ परमेश्वरले त्यसलाई चाहिँ तृप्त पार्नुहुन्छ। अर्थात् चाहिँ जो चाहिँ परमेश्वरको निम्ति है अघि बढ्न चाहेको छ, भोकाएको छ, उसलाई चाहिँ परमेश्वरले चाहिँ अघि बढ्नको लागि सहायता गर्नुहुन्छ। आमेन। आज हामीहरू कतिपटक चाहिँ परमेश्वरको राज्यको निम्ति, धार्मिकताको निम्ति आज हामी भोकाएका छैनौँ। अनि जब हामीहरू परमेश्वरको धार्मिकताको निम्ति जब भोकाउँदैनौँ भने त हामीहरू कसरी तृप्त हुन्छौँ है? आज म तपाईँहरूसँग एउटा क्वेसन सोध्दैछु। तपाईँको मम्मीहरू हुनुहुन्छ होला। आज तपाईँहरू चाहिँ तपाईँको छोराहरू जबसम्म भोकाउँदै हुनुहुन्न अनि तिर्खाउनुहुन्न, के तपाईँहरू त्यति बेला आफ्नो छोराछोरीलाई चाहिँ तपाईँहरूले चाहिँ खानेकुरा प्रशस्त मात्रामा दिनुहुन्छ र? त्यसै गरी नै जब हामी चाहिँ धार्मिकताको निम्ति भोकाउँदैनौँ भने त है कसरी चाहिँ परमेश्वरले हामीलाई धार्मिकताको कुराहरू सिकाउनुहुन्छ? आज चाहिँ सबभन्दा अगाडि कुरा चाहिँ हामीहरू चाहिँ धार्मिकताको निम्ति हामी परमेश्वरको राज्यमा अघि बढ्नको लागि हामीहरू एउटा तृष्णा हुनुपर्छ। आमेन है। कतिपटक हामीहरू परमेश्वरको तृष्णा नै राखेका छैनौँ। आज हामीहरू परमेश्वरमा अघि बढ्नको लागि हामी एउटा तृष्णा हुनुपर्छ, सबैभन्दा अगाडि भोकाउनु पर्दछ। आज हामीहरू कतिपटक चाहिँ सुत्दाखेरि प्रार्थना गर्दैछौँ। आज परमेश्वरसँग अघि बढ्नको लागि कतिपटक हामीहरू दिनको बाइबल पढ्दैछौँ।
आज जबसम्म तपाईँ र हामी चाहिँ परमेश्वरको निम्ति अनि परमेश्वरको राज्यको निम्ति अनि धार्मिकताको निम्ति जबसम्म भोकाउँदैनौँ तबसम्म हामी तृप्त पनि हुँदैनौँ। अथवा चाहिँ हामी जबसम्म चाहिँ परमेश्वरको राज्यको निम्ति अघि बढ्न चाहना नै छैन भने हामीहरू कसरी अघि बढ्न सक्छौँ? यो कुरा जनाउँदछ है। अनि साँच्चै नै जो जति भोकाएको हुन्छ त्यो व्यक्तिलाई प्रभुले तृप्त पार्नुहुन्छ। अनि आज चाहिँ तपाईँहरूमध्येमा धेरैजना तपाईँहरू चाहिँ भोकाउनु भएको छ कि छैन त्यसमा तपाईँ र हामीमा भर पर्छ। हामी कति अघि बढिरहेका छौँ भनेर तपाईँ र हामी चाहिँ तृषित छौँ कि छैनौँ भन्नेमा भर पर्दछ है। आज कयौँ वर्षमा मण्डलीमा आइसकेका हुन्छौँ अनि हामीभन्दा पछि आएको मानिसहरू पनि हामीभन्दा अगाडि बढिरहेका हुन्छन्, किनकि तिनीहरू चाहिँ परमेश्वरको धार्मिकताको निम्ति भोकाएका छन्। त्यस कारणले उहाँले चाहिँ परमेश्वरले चाहिँ उहाँलाई तृप्त पार्नुहुन्छ। आमेन। अनि आज चाहिँ हामीहरू चाहिँ आज प्रभुले हामीलाई अघि बढाउनको लागि, आज प्रभुमा हामी अघि बढ्नुको लागि भोकाउनु पर्दछ र तृषित हुनुपर्दछ परमेश्वरको राज्यमा। त्यसपछि मात्र हामी अघि बढ्न सक्छौँ। आमेन। हामी यसै भनौँ न आफ्नो साथीलाई, हामी चाहिँ प्रभुको धार्मिकताको निम्ति भोकाउँ र तृषित हौँ भन्नुहुन्छ साथीलाई आफ्नो आफ्नो।
परमेश्वरको लागि।
आमेन। आज चाहिँ हामीहरू चाहिँ प्रभुको निम्ति भोकाउनु जरुरत छ, अघि बढ्नुको लागि तृषित छ है। आज हामी चाहिँ जब यो आजको दिन हेर्नु हो भने हामीहरू कतिपटक प्रोग्राम भन्ने बित्तिकै हामीहरू है धेरैजना चाहिँ मलाई जब फोन आयो बहिनीहरूको, तब उहाँले भन्नुभयो हामी चाहिँ प्रोग्राम राखौँ न त्यो दिन कस्तो हुन्छ के हुन्छ है, हामी चाहिँ परमेश्वरको धार्मिकताको निम्ति भोकाउँ न।
यो रेकर्ड गर्दै त रेकर्ड गरेर
जब हामीहरू भोकायो तर आज परमेश्वरले हामीलाई त्यो धार्मिकताको निम्ति जब हामी भोकायो तब हामी चाहिँ प्रभुमा अघि बढेछौँ। आमेन। आज चाहिँ हामी जस्तो धेरैजना विश्वासी थिए होला मन्दिरमा आउन चाहे, तर तिनीहरू हामीभन्दा जान्ने मान्छे थिए होला अनि तिनीहरू चाहिँ तर पनि आज यो समय पाएका छैनन्, किनकि तिनीहरू चाहिँ परमेश्वरको धार्मिकताको निम्ति तृषित भएका छैनन्। तर जति जतिले परमेश्वरको धार्मिकताको निम्ति तृषित भएको छ त्यो चाहिँ के भएको छ? तृप्त भएको छ। आमेन। आज हामी परमेश्वरमा अघि बढ्नुको लागि जब तपाईँ र हामीहरूलाई तृषित हुन्छौँ त्यति बेला हामी अघि बढ्छौँ। आमेन। यसै गरी हामी लुका 1:53 हेर्दछौँ। यसको लागि चाहिँ यो चिज चाहिँ लेडिजबाट पढ्नुहोस् है। 1:53।
भोकाएकाहरूलाई उहाँले असल चिजहरू तृप्त पार्नुभएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनुभएको छ।
आमेन। आज चाहिँ म भन्दै थिएँ नि, जब भोक र अनि तृष्णाको कुराहरू आउँदैछ, तपाईँ र हामी चाहिँ जबसम्म परमेश्वरको राज्यको निम्ति भोकाएनौँ भने उहाँले हामीलाई तृप्त कसरी पार्नुहुन्छ है? हो कि नै? अब जब हामी परमेश्वरको राज्यको निम्ति भोकाएका छैनौँ, धार्मिकताको निम्ति तिर्खाएका छैनौँ भने त हामी चाहिँ कसरी अगाडि बढ्ने है? हुन्छ, कसलाई तिर्खा लागेको छ? हात उठाउनुहोस् त। दुईजना पास्टरआमा आउनु, अगाडि आउनु, आउनु न अगाडि। हुन्छ, लिनुहोस् तपाईँ यो पानी खानुहोस्, खानुहोस् न। हस्, धन्यवाद। अझै खानुहोस्, जति तिर्खा लागेको छ खानुहोस्, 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 तिर्खा लागेकोलाई मजाले खानु। कसलाई तिर्खा लागेको छैन? हात उठाउनु न। अघि भर्खर पानी खाएर आएको मान्छेले हात उठाउनु न।
त्यस्तै उदाहरण चाहिदिनु।
हुन्छ, हाम्रो बिचबाट योसेफ भाइ आउनुहोस् न। हुन्छ, योसेफ भाइ पानी खानुहोस्, मजा एकछिन खानु।
तपाईँहरू अब बस्न सक्नुहुन्छ। म चाहिँ योबाट के देखाउन खोजेको छु, जसले भोकाएको छ, जसले तिर्खाएको छ, उहाँ देखाउनु भएको थियो, मैले पानी दिएँ है। अनि उहाँले तृषित हुनुहुन्थ्यो, त्यस कारणले उहाँले पानी पाउनुभयो। जो तृषित हुनुहुन्थ्यो, मैले तपाईँहरूलाई चाहिँ जो तृषित हुनुहुन्थ्यो तपाईँले तृप्त गर्न सकेन। त्यसै गरी नै हामी चाहिँ परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति, धार्मिकताको निम्ति तिर्खाउँछौँ भने, भोकाउँछौँ भने परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
अघि म देख्दै थिएँ, पास्टर आमा चाहिँ पानी खाँदा घट्ट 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 खानुभयो, तर यो चाहिँ भाइले तिर्खा नलागेको कारणले चाहिँ मुखमा लिइराख्नुभयो। अनि मानिस जाति यस्तो छ, जब चाहिँ म देख्दै थिएँ है, मम्मी एउटा छोराले चाहिँ आफ्नो एउटा सानो बच्चालाई चाहिँ जब भोकाएको हुँदैन, उसको मम्मीले दुध खुवाउँदा पनि उसले चाहिँ फ्यालिदिन्छ। अनि त्यसै गरी नै जब चाहिँ मानिस चाहिँ परमेश्वरको धार्मिकताको निम्ति तिर्साएको छैन भने परमेश्वरले उसलाई दिँदा पनि उसले चाहिँ मतलब गरेको हुँदैन, अनि उसले चाहिँ परमेश्वरको निम्ति अघि बढ्न सकेको हुँदैन। तर जो चाहिँ तृषित छ उसलाई चाहिँ परमेश्वरले आजै कुरा दिनुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
अनि यसै गरी धेरै ढिला भइसकेको छ, त्यस कारणले हामी चाहिँ हेर्नेछौँ मत्ती 13:44देखि 46सम्म खोल्छौँ।
स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाड धन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। 45मा भनेको छ, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसै 46मा त्यसले एउटा बहुमूल्य मोती भेट्टाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो।
आमेन। हामी चाहिँ यस मत्ती 13:44देखि 46सम्म यसो हेर्नु भनेपछि हामी चाहिँ एउटा आजै पोइन्टको कुरा रहेको छ, परमेश्वरमा अघि नबढ्नुको कारण
गाडी गाडी
गाड लुकाए, गाड धन,
हामी चाहिँ केही कुराहरू नत्याग्न सकेको कारणले यहाँ भन्दछ स्वर्गको राज्य देखेको मान्छे चाहिँ आफ्नो सारा चाहिँ के दिएको छ, लुकाएको सम्पत्तिलाई देखेको छ, अनि उसले चाहिँ आफ्नो सारा भूमि नै बेचेको छ उसलाई प्राप्त गर्नको लागि।
गाड व्यापारी सम्पत्ति।
अनि अर्कोले चाहिँ असल मोती देखेको छ, त्यो असल मोती किन्नको लागि आफ्नो सारा सानातिना चाहिँ मोतीहरू बेचेको छ। आज चाहिँ जबसम्म तपाईँ र हामी चाहिँ परमेश्वरको धार्मिकताको लागि हामीहरू चाहिँ आफ्नो साना साना ती नराम्रो कुराहरू त्याग्न सक्दैनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। आमेन, आमेन।
आमेन। आमेन।
हुन्छ। जोसे भाइ पेन छ? खै पेन हेरौँ, खै हेरौँ है,
बेच्छ।
कोसँग पेन छ? हुन्छ, त्यो भरेको छ कि खाली छ? खाली छ अलि? हुन्छ। पास्टरको तोड्न सक्नुलाई डट पेन कसो छ? तोड्न सक्नु होला, तोड्न सक्नु होला।
दसला
हुन्छ, त्यो खाली छ कि भरेको छ?
खाली छ आधा।
हुन्छ जोसु भाइ, त्यो डट पेन हजुर तोड्नु भएपछि म यसलाई नयाँ डट पेन दिन्छु। नै तोड्नु पर्यो, तोड्नु पर्यो है, तोडिदिनु। हुन्छ जोस भाइ, अहिले दिनु, आउनुहोस्।
त्यो भनेको किन्यो, व्यापारी बिच भयो,
हुन्छ, यो जोस भाइलाई पेन है नयाँ।
व्यापार भयो, भयो।
हस्, धन्यवाद। यसै गरी नै जसरी चाहिँ मैले चाहिँ नि उसले चाहिँ नयाँ डट पेन पाउनुको लागि चाहिँ उसले चाहिँ मैले पुरानो डट पेन तोड्न लगाएँ नि, त्यसै गरी नै परमेश्वरको राज्यको निम्ति, राज्य पाउनुको निम्ति हामीहरू परमेश्वरमा अघि बढ्नुको लागि हामीहरू ती नराम्रो बानीहरू, नराम्रो कुराहरू त्याग्न धेरै जरुरत छ।
व्यापार।
आमेन।
आमेन।
के तपाईँ र हामी चाहिँ त्यही परमेश्वरको राज्यमा अघि बढ्नुको लागि, राज्यको लागि आफ्नो के पुरानो कुराहरू त्यागिरहेका छौँ?
आज म तपाईँहरूलाई चुनौती दिँदछु, जबसम्म तपाईँ र हामीहरू आफ्ना ती पुराना कुराहरू त्याग्न सक्दैनौँ भने हामीहरू परमेश्वरको राज्यको त्यो कुराहरू कसरी हामी प्राप्त गर्न सक्छौँ, परमेश्वरमा कसरी अघि बढ्न सक्छौँ है? आज ती लुकाएको धन, त्यो लुकाएको त्यो धेरै ठुलो खजाना पाउनुको लागि उसले सारा सम्पत्ति बेचेको छ। एउटा ठुलो मोती किन्नु लागि आफ्नो सारा मोती बेचेको छ। अनि स्वर्गको राज्य त्योभन्दा ठुलो छैन र? अनि त्यो राज्यको निम्ति हामीले ती नराम्रो कुराहरू त्याग्नु जरुरत छ अनि अघि बढ्नको लागि। आमेन।
आमेन।
आज तपाईँ र हामीहरू चाहिँ परमेश्वरको निम्ति तृषित नै हुँदैनौँ, परमेश्वरको निम्ति भोकाउँदैनौँ अनि भने कहाँबाट स्वर्गको राज्यमा अघि बढ्न सक्छौँ? अनि परमेश्वरको धार्मिकताको निम्ति खोजी नै गर्दैनौँ भने हामीहरू कहाँबाट अघि बढ्न सक्छौँ है? यो कुरा जान्नु छ। अनि साना साना ती नराम्रा कुराहरू, त्यही पुरानो कुराहरूलाई चाहिँ हामी माया गर्दै राखेका हुन्छौँ। परमेश्वरको वचनले भन्दछ, अघि उहाँ भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ पास्टर बाबु भन्दै हुनुहुन्थ्यो नि अश्लील कुरातर्फहरू, त्यही अश्लील कुरामा हामीहरू लागिरहेका हुन्छौँ, अरूको कुरा काट्दै बसिरहेका हुन्छौँ। अनि परमेश्वर भन्नुहुन्छ तैँले चाहिँ ममा अघि बढ्नको लागि ती कुरा छोडेर आ, तर हामी त्यही पुरानो कुरालाई माया गर्दै बस्छौँ भनेपछि हामी कसरी अगाडि बढ्न सक्छौँ है? त्यसकारण तपाईँ र हामी चाहिँ परमेश्वरमा अघि बढ्नको लागि सबैभन्दा अगाडि पहिला तृषित भुकाएको हुनुपर्छ अनि त्यसलाई प्राप्त गर्नको लागि आफ्ना साना साना कुराहरू त्याग्नुपर्छ। आमेन है।
आमेन।
कतिपटक अनि साँच्चै नै आज चाहिँ हामीहरू चाहिँ परमेश्वरबाट धेरै कुरा नपाउनु कारणले एउटा कारण छ, अनि हामी चाहिँ ईश्वरको राज खोजी गर्दैनौँ, हामी त्यही सानो सानो कुराहरू खोजी गर्छौँ। अनि बाइबलले स्पष्ट रूपमा भन्दछ, ईश्वरको राज पहिले खोजी गर, तिमीहरूलाई चाहिँ सबै थोक थापिनेछ। आमेन।
आमेन।
अनि हामी चाहिँ त्यही सायद चाउचाउ सबैले खानुभएको छ, चाउचाउमा मसला हुन्छ। अनि मान्छेले भन्छ तिमीलाई यो चाउचाउ लैजाऊ, अनि मान्छेले के गर्छ कि उसले चाहिँ नुन मात्र खोज्न थालेपछि नुन मात्र पाउँछ। तर यदि ऊ चाउचाउ प्राप्त गर्छ भनेपछि ऊ त्यो अटोमेटिकली नै नुन मसला सबै पाएको छ नि। त्यसै गरी नै यदि हामी स्वर्गको राज्यको खोजी गर्छौँ भनेपछि के हुन्छ, हामीहरू अटोमेटिक नै परमेश्वरले भन्नुहुन्छ स्वर्गको राज्यको खोजी गर, तिमीलाई चाहिँ सबै कुरा थाहा पाइन्छ। आमेन। अनि म तपाईँहरूलाई चाहिँ एउटै कुरा भन्दछु, सबैभन्दा अगाडि चाहिँ स्वर्गको राज्य खोजी गर। हुन्छ, यसरी भनौँ, केटीहरूले केटाहरूलाई भन्ने पर्छ स्वर्गको राज्य खोजी गर भनेर,
यस यस
अनि केटाले केटीहरूतर्फ भनौँ।
स्वर्गको राज्य खोजी गरौँ।
स्वर्गको राज्यको खोजी गरौँ।
जब तपाईँ र हामी चाहिँ स्वर्गको राज्य खोजी गर्छौँ तब चाहिँ हामीहरू धेरै कुरा प्राप्त गर्छौँ। आमेन।
आमेन।
अनि यसका साथै म तपाईँहरूलाई भन्दछु, तपाईँहरू परमेश्वरमा अघि बढ्दै हुनुहुन्छ आशा छ, तृषित हामी पनि हुँदैछौँ। परमेश्वरमा अघि बढ्नको लागि तृषित हुनुपर्छ, भोकाउनु पर्दछ। अनि यसै गरी आफ्ना ती नराम्रा कुराहरू पनि छोड्न सक्नुपर्छ है। आज कतिजनाले मान्छेले चाहिँ 500को लोभको कारणले चाहिँ आज यत्रो मजाको वचनहरू स्वर्गको धार्मिक परमेश्वरको धार्मिकताको बारेमा बुझ्न पाएका छैनन्। आज संसारिक कुराको कारणले धार्मिकताको निम्ति बुझ्न पाएका छैनन्। यदि तपाईँ र हामी चाहिँ सांसारिक कुरामा केही लोभ गर्दछौँ अनि साना साना कुराहरूलाई आफैलाई दिन हटाउन प्रयास गर्दैनौँ भने स्वर्गको राज्यको कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ। आमेन। म तपाईँहरूसँग एउटै आग्रह गर्दछु, मण्डलीहरू हो, आज चाहिँ हामी परमेश्वरको निम्ति तृषित हौँ, भोकाउँ। अनि परमेश्वरको राज्यको निम्ति यदि हामीसँग केही कुराहरू बेच्नुपर्ने छ, त्याग्नुपर्ने कुरा छ भने त्यो त्यागौँ अनि स्वर्गको राज्यमा अघि बढौँ। आमेन। हुन्छ, यसका साथै म आफ्नो वचन भाग यतिमा राख्दछु। तपाईँहरूले चाहिँ मैले भनेको थिएँ, आफ्नो वचन यतिमा राख्दै तपाईँहरूसँग एउटा क्वेसन सोध्दछु।